नमस्कार साथीहरू, 4K video Nepal रत्न भण्डारी। आज म तपाईहरुलाई माघे संक्रान्ति पर्व 2082 को माघे संक्रान्ति पर्वको भिडियो देखाउन गइराखेको छु। अहिले चाहिँ म यहाँ टुँडिखेलमा आएको छु। टुँडिखेलमा चाहिँ यहाँ मगर समुदायको भनेर यहाँ मगर समुदायको यहाँ छुट्टै प्रोग्राम छ भने यतातिर थारूहरूको छुट्टै प्रोग्राम छ। एकै यहाँ टुँडिखेलमा दुईवटा जातिहरूको चाहिँ यहाँ माघे संक्रान्ति पर्व मनाइँदैछ। आज म तपाईहरुलाई त्यो भिडियो देखाउन गइराखेको छु साथीहरू। यहाँ यस्तो छ माघे संक्रान्ति पर्व चाहिँ यसरी मनाइँदैछ यो काठमाडौँको टुँडिखेलमा यस्तो छ साथीहरू। म पहिला चाहिँ यता थारूहरूपट्टि जाँदैछु। यहाँ हजारौँ मान्छेहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ। यहाँ चाहिँ विभिन्न यस्तो खानेकुराहरूको स्टलहरू राखेको रहेछ। यो चाहिँ यहाँ बबल टीहरू, हजुर यो बबल टी भयो। यो हेलो हेलो, ल यहाँनिर छ। ए सरी, यो चाहिँ के हो? यो नयाँ खाना जस्तो लाग्यो।
यो चाहिँ मासु रोल, अन्डा चिकन रोल हो, चिकन रोल।
चिकन रोल, ए चिकन रोल, ए यहाँ चिकन रोल रेडी रहेछ त। म चाहिँ यो मात्रै देखाएको थिएँ। यहाँ यस्तो छ यहाँ माघे संक्रान्ति पर्वको। यहाँबाट म अगाडि जाँदैछु। कता छ यो? यो चाहिँ थारूहरूको माघी राष्ट्रिय थारू माघी महोत्सव 2082 थारू सम्बत 2649 भनेर यहाँ बोर्ड ब्यानरहरू राखिएको छ। अनि यहाँ विभिन्न फुडको स्टलहरू राखेको छ। यहाँ जहाँ थारू त्यहाँ दारू भन्छ नि हैन, यी यहाँ सबै छ पुरा। हजुर
ढुङ्गामा हाम्रो प्राचीन कालमा बनाएर खाने खाना हो, यस्तै हो।
हजुर
हेर्नुहोस् त,
हजुर, प्राचीन कालमा ढुङ्गामा चाहिँ यसरी बनाएर खाइन्छ भनेर यहाँ यसरी राखिरहनु भएको छ। यो अर्ग्यानिक है।
अर्ग्यानिक, अर्ग्यानिक हजुर,
यो बँदेलको के को हो?
एकदम हजुर, बँदेलो बँदेलो यो हजुर, घरपालुवा बँदेलो यो
बङ्गुरको है। ए ढुङ्गामा यसरी पकाउनु भएको छैन। यो चाहिँ बँदेलको सेकुवा हो।
हजुर, सेको सेको एकदम।
ए यस्तो छ हो, अर्ग्यानिकहरू यसरी यहाँ हुँदैछ भने विभिन्न यसरी राखिएको छ खानेकुराहरू, स्टलहरू। यहाँ नि विभिन्न खानाको परिकारहरू, चटपटे पनि बनाउनु हुँदो रहेछ यहाँ चाहिँ। ए यहाँ घुँगी, ए घुँगी भने यही हो होइन? घुँगी यसरी राखिरहनु भएको रहेछ। यो मासुको अरू परिकारहरू। ए घुँगीको चाहिँ प्रति प्लेट 350 रहेछ। यो चाहिँ के हो?
त्यो गङ्गटा।
ए गङ्गाटो, गङ्गाटो पनि रहेछ। ल क्र्याब, यसरी यहाँ गङ्गाटो राखेको छ।
चितुवा भनेको यो हाम्रो यता ठुलो ठुलो हुन्छ त, निकाल्नु रोटी निस्किन्छ त, त्यही वाला हो।
यहाँ माछाको परिकारहरू। अनि यो चाहिँ के हो दाइ? यो
यो त लोकल कुखुरा,
होइन, त्यो अगाडिको यो
यो बगिया।
यो बगिया हो, बगिया।
बगिया भन्ने। ए हामीले अहिलेसम्म सुनेको छैन क्या।
हाम्रो यो बारा जिल्ला सिमरा बाराको थारूहरूले यसलाई बगिया
गङ्गटाको 500को दुईवटा।
ए
भन्छ कि।
हजुर।
यसमा के मासु हालेर पकाएको हुन्छ कि?
मासु होइन दाइ, यो तपाईँ चामलको पिठोले बनाउँछ।
चामलको पिठोको आज खाने परिकार हो। ए हस्,
ए झिँगा माछा यता छ।
यो तपाईँको झिँगा माछा भयो,
ए झिँगे माछा यस्तो हुँदो रहेछ है।
यो झिँगे।
थारूहरूको नि धेरै परिकारहरू बन्दो रहेछ होइन।
यो तपाईँको चुच्चे बाम भयो, बाम,
ए बाम माछा सिँगै पनि रहेछ नि त्यो त।
यो गङ्गटा।
यो चाहिँ गङ्गाटो भइहाल्यो है।
हजुर, हाम्रोतिरको थारूहरूले कोखडा भन्छ, कोखडा, कोखरा भन्छ हाम्रोतिरको थारूले, गङ्गटालाई कोखडा भन्छ।
ए गङ्गाटोहरू पनि यसरी के भन्छ? ए यो पनि विशेष परिकार हो।
हाम्रो थारूहरूको विशेष परिकार हो यो।
ए यो लोकल माछा सित्रा हो।
लोकल माछा भयो तपाईँको, सिद्रा होइन, लोकल माछा,
लोकल माछा यति मसिनो हुँदो रहेछ होइन। यो चाहिँ
यो चाहिँ हाम्रो परेवाको मासु।
परेवाको मासु।
परेवाको मासु, अनेक मासुको भेराइटीहरू राख्नु भएको रहेछ। हजुरहरूको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ अरविन्द चौधरी।
हजुर, कहाँबाट आउनुभयो?
अनि उता हामी चाहिँ बाह्रबाट
ए बाह्रदेखि आउनुभयो है।
बस्न त यही बस्छौँ।
ए हजुर, हस् हस् हस्, ह्याप्पी माघे सङ्क्रान्ति है त तपाईँहरूलाई।
ह्याप्पी माघे सङ्क्रान्ति।
हस् ल। यहाँ ए यो चाहिँ के हो फेरि? यो चाहिँ रक्सी जस्तो छ है, छ्याङ छ्याङ है यो।
छ्याङ।
ए सरुवा कि के भन्छ नि त्यही हो, सरुवा कि के भन्ने पनि हुन्छ नि हो।
हजुर, त्यो त थाहा भएन।
ए हस् ल, हस् धन्यवाद। यहाँ यसरी सेकुवाहरू यसरी पनि बनाइँदै रहेछ। यस्तो छ यहाँ थारू माघी महोत्सव यो रहेछ। यो हुक्का, ए हुक्काको पनि व्यवस्था रहेछ यहाँ चाहिँ टेबलमा। यो हुक्का भयो।
यो कहाँ खाना आउँछ तिमीलाई?
यतातिर नि खानाको परिकारहरू मजाले सजाएर राख्नु भएको छ, दाइले पकाउँदै पनि हुनुहुँदो रहेछ है। यहाँनिर नि यस्तै अनेक परिकारहरू छ।
20 रुपियाँ गरेर फुल प्लेट गरेर घोङ्गे।
घुङ्गी, ए घुङ्गी चाहिँ यस्तो यहाँ यसरी।
मिठो रहेछ भने फेरि आउन अलि दिनु न।
यहाँ चाहिँ के के पाउँछ रे दाइकोमा यहाँ?
यो हाम्रोमा बङ्गुरको रक्टी भन्ने छ, त्यसपछि घोङ्गी, त्यसपछि ढिक्री, अनि ढिक्री भन्ने चाहिँ यो हो।
ए बङ्गुरको रक्ती। ए ढिक्री भन्ने चाहिँ कुन हो फेरि? ए यो अघि त्यहाँ
यो चाहिँ चामलको पिठोलाई बनाएर बनाउँछ ढिक्री।
ए
यसमा चाहिँ नरिवल सुकमेलहरू के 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 राखेर हामीले बनाउँछ। यो चौधरीको सबभन्दा स्पेसल हो यो चाहिँ स्पेसल, आजको स्पेसल ढिक्री।
स्पेसल, आजको स्पेसल हो।
यो छैन भने चाहिँ माघी छैन भन्ने बुझ्नु पऱ्यो, माघी छैन भन्ने बुझ्नु पऱ्यो।
ए ए त्यो हजुर हजुर, यस्तो हुँदो रहेछ।
त्यसपछि यो ढिक्री त यो घोङ्गी त अरू बेला पनि पाउँछ, अरूले पाउँछ।
घुङ्गी त अरू बेला पाउँछ, आज चाहिँ आज मात्रै बन्ने परिकार हो यो।
आज चाहिँ ढिक्री परिकार, ढिक्री आज मात्रै बन्ने परिकार, यो स्पेसल माघीमा बन्छ।
ए ए तरुल, तरुल त कमनली भइहाल्छ।
र तरुल भन्ने हुन्छ, तरुल चाहिँ हामीले ल्याएको छैन किनकि एकदम बिरलै पाउँछ। अनि मुसाको मासु भन्ने हुन्छ, मुसाको मासु छैन, त्यो छैन, ल्याउनै सकेन, मुसा पहिला जस्तो भेटिँदैन अहिले।
ए मुसा मासु पनि छ? ए ए ए मुसाको मासु पनि बिक्री हुन्छ यहाँ?
बिक्री हुन्छ, खानुहुन्छ
ए
मुसाको मासु पकाएको छ भने त म त लाँदैन है।
चौधरी समुदायले। नै पकाएको छैन दिदी त्यो, तर स्पेसल हाम्रो चौधरीमा गिनिन्छ भनेको हो भनेको मतलब हाम्रो चौधरी समुदायमा त्यसलाई चाहिँ स्पेसल मानिन्छ भन्न खोजेको, त्यस्तो हुन्छ।
होइन, यहाँ छैन रे। ए स्पेसल छुट्टै छुट्टै हुन्छ अरे त्यो। ए ए ए हस् हस्, धन्यवाद है।
Thank you, welcome sir.
हस् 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 हस्।
म सर्च गर्छु 4K।
यहाँबाट चाहिँ म थारूहरूको माघी पर्व चाहिँ यसरी मनाइँदैछ टुँडिखेलमा। यतातिर नि धेरै स्टलहरू राखेको छ, विभिन्न खानाको परिकारहरू पनि छ यहाँ चाहिँ।
40 नम्बरमा।
ए यहाँबाट यहाँ यस्तो छ, बर्दिया बडैया ताल थारू परिकार खाजा घर। यहाँ विभिन्न। ए यहाँ चाहिँ के नयाँ? ए यो चाहिँ के हो यो?
भक्का खाऊ।
भक्का हो हजुर, भक्का।
हजुर भक्का। ए यसरी यो पालबाट यसरी पाक्नु छ है।
हजुर, भापमा।
ए भाँडो नि कस्तो राम्रो है।
एकचोटिमा एउटा मात्रै पाक्ने
ए ए यसरी पकाउनु हुनु।
हजुर, भापमा पकाउनु पर्छ हजुर।
गाह्रो रहेछ त हो।
ए ए यो यस्तो चामलको हो यो?
हजुर, चामलको
ए चामलको विभिन्न धेरै परिकारहरू रहेछ तपाईँहरूको पनि।
चामलबाट त धेरै प्रकार।
ए
क्लोजअप लिइदिनु न अलिक पुरा अझै अझै।
यस्तो यस्तो छ। यो चाहिँ भक्का होइन? भक्का आज मात्रै पाक्ने हो, माघी सङ्क्रान्तिमा मात्रै पाक्ने?
हजुर, भक्का। माघी खवासको थापा थारूको जहिले पनि त्यो चिसो मौसममा खाने हो।
ए विशेष गरी आज मात्रै पाक्ने हो, विशेष गरी आज।
मौसम लागेपछि मौसी। हजुर, विशेष आज हजुर। यहाँ त अब
ए यस्तो रहेछ। यो चाहिँ एकैछिनमा पाक्ने रहेछ त फेरि है। ए यसरी बनाउँदा भक्का भने चाहिँ यो कम्तीमा 2 मिनट जतिमा पाक्ने रहेछ क्यारे हो। ए ए यसरी तलबाट चाहिँ यहाँ पानी तताएर चाहिँ यसरी माथि चाहिँ यसरी पकाउने रहेछ यो भक्का भन्ने रहेछ यो चाहिँ
त्यो ढिक्री तातो हो कि नै तताउनु मिल्छ? तातो पानी छ दिदी।
यस्तो। ए यस्तो छ यहाँ थारू परिकारहरू। ए यहाँनिर नि विभिन्न थारू परिकारहरू रहेछ। यो तिलको लड्डुहरू भयो, यो कमनै पाउने। ए यो चाहिँ के हो यो भात?
चिच्री भात भन्छौँ, अनदी चामल स्टिम गरेर पकाउँछौँ हामीले।
ए अनदी चामलको स्टिम राइस।
हजुर, स्टिम गरेर बाफमा पाक्या हजुर।
ए यो के भन्छ अरे?
चिच्री भात।
ए चिच्री भात, थारू परिकारको चिच्री भात भन्ने रहेछ यो चाहिँ। यो यस्तै माछाको परिकारहरू, गङ्गाटाहरू, विशेष परिकारहरू रहेछ यहाँ। अगाडि।
यहाँबाट म अगाडि जाँदैछु। यहाँनिर थारूको सेकुवा पोल्दै हुनुहुन्छ दाइ?
हजुर हजुर,
ए ल, यहाँ सेकुवा चाहिँ कति रुपियाँ प्लेट पर्छ नि अहिले यहाँ?
प्लेट होइन सर, हामीको झिर सिस्टम हुन्छ।
ए झिर, एक झिरको कति पर्छ सेकुवा?
यसको बफको चाहिँ यो 300 रुपियाँ एक झिरको।
ए बफको 300 रुपियाँ। अरू बेलाभन्दा अलि आज अलि महँगो हुन्छ है।
हजुर हजुर, अलि महँगो।
ए हस् हस्, ह्याप्पी माघे सङ्क्रान्ति दाइ।
Same to same.
हस्। यहाँनिर यसरी यहाँ सेकुवाहरू पोल्दै हुनुहुन्छ। यतातिर पनि भने यतातिर पनि यहाँ विभिन्न खान, ए यहाँनिर नि, ए यहाँ खानेकुराहरूको विशेष विशेष परिकारहरू रहेछ है। यहाँ यस्तो छ। ल यतातिर यसरी यहाँ खाइरहनु भएको छ विभिन्न ठाउँबाट आएर साथीहरूले। यहाँ छ है। ओहो, यो त कत्रो कत्रो ठुलो है। ए यहाँ यो चाहिँ के बाम माछा हो? हँ, यहाँ कसलाई सोध्नु सर, यो के हजुरको शुभ नाम?
यो चाहिँ मेरो पुरुषोत्तम सिंह।
ए यो के यो माछा हो?
हजुर हजुर, यो बाम माछा चाहिँ हो एउटा।
बाम माछा है।
यो चाहिँ खोला पाइने, अर्को चाहिँ हाम्रो तराईतिर प्राय नदीमा पोखरीमा यो अनै हो।
अँ ए ए यति लामो सर्प जस्तो देखिन्छ है।
हजुर, यो चाहिँ स्नेक हेडेड नै हुन्छ, स्नेक नै हो, समथिङ त्यस्तै लाइक त्यस्तै चिज हो।
अँ ए ए ए लाइक स्न्याक्स नै।
यो के छ दाइ?
यो चाहिँ सितु हो। अब समुद्रमा पाइने भने चाहिँ त्यहाँ पल निस्किन्छ, हाम्रो तराईतिर सानो हुन्छ, त्यहाँबाट चाहिँ केही निस्किँदैन, यो मासु मात्रै निस्किन्छ त्यहाँबाट, सितु चाहिँ भयो।
ए ए अनि यो नि, यो शङ्खी किरा जस्तो छ नि।
यो सङ्ख्या किरा, यो डोका चाहिँ भन्छ हाम्रोतिर, घोङ्गी प्रजाति हो, तर ठुलो साइजमा चाहिँ आउँछ यो।
ए घुङ्गीको ठुलो प्रजाति रहेछ है।
सँगै चाहिँ यो घोङ्गी एउटै पोखरीमा हो पलाइने, ठुलोमा चाहिँ यो गङ्गाटो चाहिँ भयो।
ए यो चाहिँ ठुलोमा, यो गङ्गाटो भइहाल्यो होइन, त्यो माछा भइहाल्यो।
यो चाहिँ टेङ्रा माछा चाहिँ हो लोकल।
ए ट्याङ्रा माछा लोकल। ए अनि यो चाहिँ के हो?
यो ढिक्री हाम्रो ढिक्री चाहिँ।
ए ढिग्री। अँ विभिन्न खालको हुँदो रहेछ है यो पनि।
हजुर, यो चाहिँ अब तराईतिर प्रायः फेमस हुन्छ नि त ढिक्री।
ए अँ यस्तो छ यो थारू परिकारहरू। यहाँनिर रहेछ यो नि माछा जस्तो, ऊ प्राउन जस्तो छ है यो।
यो चाहिँ प्राउन नै हो, झिँगा माछा चाहिँ हुन्छ, हाम्रो पोखरीकै हो यो।
अँ ए झिँगे माछा है, स्पेसल झिँगे माछा भयो।
पोखरीतिरकै
यहाँ घुङ्नीहरू भयो, माछाहरूको यो हिले माछा है, यो त कमनली पाइहाल्छ होइन।
हिले माछा भयो यताको।
यस्तै छ। हस् दाइ, धन्यवाद, ह्याप्पी माघे सङ्क्रान्ति। हस्, यस्तो छ यहाँ थारू जातिहरूको माघी पर्वको यहाँ विभिन्न माछाको परिकारहरू छ। ए हजुर नमस्ते दिदी, नमस्ते। ए हजुर, यो माघे सङ्क्रान्तिको के के परिकारहरू हो यो?
यो परिकार के हो? यो बगिया हो, यो रोटी।
यो बगिया हो फेरि होइन, यो बगिया, यो रोटी, गङ्गाटोहरू भयो, यस्तै कुराहरू छ थारूहरूको। यहाँ छ विभिन्न यस्तो खानेकुराहरू। यहाँबाट घुङ्गी, घुङ्गी यहाँ नपकाएको घुङ्गी रहेछ। ए यहाँ चाहिँ के रहेछ? स्पिन 100 रुपियाँ, जुनमा पर्छ त्यसको 100 रुपियाँ अरे। ए
100 रुपियाँ।
ए ए
बियर र पाइप छ तपाईँ तिन चाहिँ लोक्यो।
ए यो स्पिन गरेको जुनमा पर्छ त्यसको 100 रुपियाँ होइन?
हजुर हजुर, होइन पहिला 100 रुपियाँ दिने अनि स्पिन गर्न पाउनुहुन्छ।
ए
अब तिन चारजना बियर पनि लगाइसक्यो, अब जेमा पऱ्यो हजुरको लकमा।
ए हस्। अँ हो, स्पिन गर्ने क्या त्यो के पर्छ होइन।
हजुर।
यहाँनिर छ यस्तै खानेकुराहरूको। अहिले पछि पछि अहिले यो चाहिँ के रहेछ है? यो चाहिँ के हो? यो घुङ्गीहरू भयो, त्यो रोटी भयो। यो के रोटी हो यो? हजुर अन्डी, के भन्नुभयो?
हजुर, अन्डीको रोटी हो कि?
ए अन्डीको।
हजुर।
ए यस्तो हुँदो रहेछ अन्डीको रोटी भन्ने चाहिँ। ल जाउँ त यहाँबाट यतातिर छ। यहाँनिर एकदम भिडभाड भइराखेको छ। थारू पर्वहरू यसरी मनाइराख्नु भएको छ। माघी पर्व मा चाहिँ यसरी यहाँ थारूहरूको छुट्टै प्रोग्राम छ यतातिर। यो भयो थारूहरूको नि हो यो। ल घुङ्गी चाहिँ यसरी तार्न पर्ने रहेछ, जोख्न पर्ने रहेछ। यो के जिउँदो हो यो?
हजुर जिउँदो हो,
ए जिउँदो यसो हिँड्ने गर्ने केही गर्दैन यो?
गर्दैन, हिँड्छ यही पानी मात्रै, पानीमा मात्रै हिँड्छ यो।
ए पानीमा हिँड्छ है यो सबै?
हजुर हजुर, जिउँदो नै हो।
ए घुङ्गी चाहिँ यस्तो छ, जिउँदो घुङ्गी। यस्तो यहाँ पुरा भिड भइरहेछ, आइरहेछ मान्छेहरू, धेरै मान्छेहरू चाहिँ माघी पर्व मनाउन आउँदै हुनुहुन्छ। मसँगै बस्नु ल। हो यहाँ पर के रहेछ यार? हो ए यहाँ चाहिँ यो बङ्गुरको बार्बिक्यू, यहाँ चाहिँ बार्बिक्यू रहेछ धेरै। यहाँ कुखुरादेखि लिएर बङ्गुर सबैको बार्बिक्यू हुने रहेछ यहाँ चाहिँ। ए यहाँ बार्बिक्यू, ए बङ्गुरको बार्बिक्यू हो यो चाहिँ, बङ्गुर होइन त, बङ्गुर हो है।
4 प्लेट काट्नु, 4।
यसरी यहाँ सेकुवा बार्बिक्यू गरेर यसरी यहाँ पाक्दैछ।
ल बसौँ ए सर, बसौँ बसौँ बसौँ।
ए बार्बिक्यू यो कति पर्ने हो दाइ प्लेटको?
300 रुपियाँ। हजुर
300 रुपियाँ पर्छ बङ्गुरको है।
हजुर हजुर।
ए कहाँबाट आउनुभयो दाइहरू?
यो हामी त पश्चिम कैलाली टिकापुर।
ए टिकापुर कैलालीबाट आउनुभयो है।
हजुर हो, एकदम एकदम सर, एकदम।
यही माघी पर्वको लागि मात्रै आउनुभयो कि यतै बस्नु? ए यसकै लागि यहाँ व्यापार गर्न पनि, माघी पर्व मनाउन पनि भनेर
माघे सङ्क्रान्ति पनि मनाउन, व्यापार पनि गर्न, दुइटै।
यसरी आउनु भएको छ। हजुरको नाम चाहिँ के पर्यो?
मेरो चन्द्र चौधरी।
चन्द्र चौधरी।
हजुर,
ए हस्, ह्याप्पी माघे सङ्क्रान्ति दाइ, राम्रोसँग गर्नु होला।
ल thank you, same to you.
हस्। यहाँ चाहिँ बार्बिक्यू बन्दै, बुङ्गुरको बार्बिक्यू यसरी बन्दैछ, यसरी बन्दै रहेछ थारू परिकारहरू। यहाँ नि विभिन्न त्यस्तै छ। यहाँ चाहिँ धेरै यहाँनिर पनि यसरी यहाँ पुरा खानाको परिकारहरू बन्दै रहेछ। यो लड्डुहरू भयो, यो रोटीहरू भयो, यस्तो। यहाँ नि थारू परिकारहरू विभिन्न। यो चाहिँ के हो यो? हजुर यो के हो यो?
यो कन्डक कन्डक कन्डक
हजुर गन्डक, कन्डक। ए कन्डक भन्ने खाना रहेछ यो चाहिँ। यो नि थारू परिकार हो?
होइन होइन, थारू परिकार होइन,
ए यो यस्तो चाहिँ यहाँ मोडर्न परिकार है, कन्डक भन्ने रहेछ।
मोडर्न परिकार हो यो।
यो नि धेरैले थाहा छैन, धेरैले देखाएको छैन यसको।
नयाँ
माछाहरू हो, नयाँ परिकार आएको रहेछ यो। विभिन्न यहाँ मासुहरू, माछाहरू, लड्डुहरू, विभिन्न परिकारहरू रहेछ यहाँनिर, थारू परिकार। यहाँनिर ओ लड्डु कत्रो ठुलो यार, त्यहाँ पर। ए यस्तो लड्डु, भुजाको लड्डु कत्रो ठुलो रहेछ। ए यत्रो ठुलो लड्डु कति पर्छ यो? ए देखाउनु सोको लागि राख्नु भएको। ए अरू लड्डुको धेरै परिकार रहेछ तपाईँकोमा चाहिँ। यहाँ यो लड्डु रहेछ, यो तिलको भयो, यो भुजियाको भयो, यो चाहिँ बगिया भयो। यहाँ धेरै परिकारहरू छ। अनि यहाँनिर लड्डुको परिकारहरू छ। यहाँ भाँडो पनि कति राम्रोसँग यस्तो बनाएको रहेछ है। थारू परिकार 2082 चाहिँ टुरीखेलमा यसरी मनाइँदैछ साथीहरू। आज म तपाईँहरूलाई यही थारू मगरको भिडियो देखाउन गइराखेको छु। यहाँ कफीहरू भइहाल्यो।
धेरै निकै चाहिन्छ थारू परिवारमा।
यहाँ यसरी परिकारहरू छुट्टै पनि बनाइँदै रहेछ।
अनि उनीहरूसँग एकदम बहस म मित दाईहरू भनौँ न, मेरो मित दाईहरू, मेरा भाइहरू, उनीहरूको परिवारमा केही मुद्दा सुद्धा पर्यो भने उनीहरू म कहाँ आउने होइन। हाम्रो चाहिँ साहसी हुन्छन् थारू महिलाहरू। हाम्रो क्षेत्रीयहरूमा जस्तो साहस हुन्छ, थारू महिलामा पनि त्यस्तै साहस, त्यस्तै चाहिँ फरवार्ड हुन्छन् थारूको महिलाहरू। पढे लेखे भनेदेखि त उनीहरू कम्ती चाहिँ छैनन् यो मुलुकमा। थारू कला संस्कृति हाम्रो पहिचान, यसको संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल भावनाका साथ आयोजना गरिएको यस ऐतिहासिक थारू राष्ट्रिय माघी महोत्सव 2082मा प्रमुख अतिथिका रूपमा उपस्थित हुन पाएकोमा म अत्यन्त हर्षित छु। मौलिक कला संस्कृति र सभ्यताले सम्पन्न थारू समुदायको महा शुभकामना व्यक्त गर्दछु। औलोसँग जुझ्दै तराईलाई आबाद गराउने यो कर्मशील थारू समुदायसँग मेरो पनि आत्मीय सम्बन्ध रहेको छ। मेरो बाल्यकाल थारू समुदायका साथीहरूसँगै बितेको छ। थारू भान्सामा पाक्ने प्रत्येक प्रकारको स्वाद मेरो जिब्रोमा भिजेको छ। त्यसैले माघी पर्व मेरा लागि पनि विशेष पर्व हो। यस अवसरमा यहाँ।
घुग्नी पकाइरहनु भएको छ यहाँ दिदीले। भुजियाको लड्डु भयो, रोटीहरू लड्डुहरू रहेछ यहाँ चाहिँ। यहाँ यस्तो पाक्दै रहेछ थारू परिकारहरू। यहाँ चाहिँ ए यो चाहिँ स्टिम राइस यसरी पाक्ने रहेछ यहाँ। ए पहिला यहाँ यसरी ए एकदम स्माइल पनि आउँदो रहेछ। स्टिम राइस भयो।
स्टल। दाइ यो चाहिँ के हो दाइ यहाँ?
हाम्रो मटन कटिया हो, कटिया
मटन करी? ए मटन कटिया अरे।
मटनले बनाउने
ए यहाँभित्र मासु हुन्छ जे होस्।
मासु मात्र हुन्छ, मटन ग्रेभी हुन्छ।
ए
यो पाकेको छैन, उता पाकेको
ए पाएको छैन अरे।
पाकेको छैन यो।
ए यहाँ ए भाँडो नै आउने रहेछ। ए ए अँ यहाँ ए यसरी पकाउने रहेछ है यो। ए कोइलामा बाहिरबाट पकाउने रहेछ कि। ए यस ए अँ यहाँ यस्तो ए यसरी पकाउने हो यो मटन।
ठुलो उता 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 उताको लिनु पाकिरहेको। हजुर।
ए यो चाहिँ भाँडै किन्न पर्ने हो।
अँ किन भन्दा एउटा भाँडाको 750 पर्छ होइन, तर भाँडा यो डिस्कार्ड हुन्छ एकचोटि पाकेपछि, काम लाग्दैन, रियुज गर्न सक्दैनौँ हामीले यसको।
अँ एउटा भाँडा कति पर्छ? ए एउटा भाँडाको 750। यो भाँडा काम लाग्दैन। ए अँ नयाँ भाँडो युज गर्नुपर्ने छ फेरि नयाँ भाँडो।
हो,
ए हस् धन्यवाद।
Thank you.
Tharu परिकार। ए बङ्गुर बार्बिक्यू रहेछ यहाँ चाहिँ, ओखल काठको ओखल रहेछ यो चाहिँ। हस् त साथीहरू, मैले जुन माघी पर्व थारूहरूको चाहिँ यहाँको लगभग भिडियोहरू देखाएँ। अब म उतापट्टि अर्को स्टल छ, अर्को प्रोग्राम छुट्टै छ यो बारभन्दा उतापट्टि चाहिँ, त्यहाँ चाहिँ मगरहरूको छ। म अब मगरहरूको पनि के कस्तो रहेछ म तपाईँहरूलाई देखाउन गइराखेको छु। यता थारूहरूकोबाट चाहिँ म अब निस्केँ। अब यताबाट चाहिँ म मगर समुदायको राष्ट्रिय पर्व माघे सङ्क्रान्ति भनेर यहाँ गेटबाट म भित्र जाँदैछु। यता चाहिँ मगरहरूको छुट्टै छ प्रोग्राम। यसरी धेरै भिड छ जस्तो छ मगरहरूकोमा पनि। यहाँ चाहिँ विभिन्न खेलहरू पनि भइरहेको रहेछ। मगर समुदायको माघी पर्वमा यहाँ के हो, यहाँ बङ्गुरको बार्बिक्यू मजाले हुँदैछ बङ्गुरको। यहाँ नाचगान कार्यक्रम यहाँ नाचिरहेको छ। यता जाउँ, आउनु उता। यहाँ चाहिँ यसरी सबैजना मिलेर यसरी खाने टाइम भइरहेको छ। ल हजुर हजुर, हो ए ह्याप्पी माघे सङ्क्रान्ति है। हजुर हजुर हजुर, हस् हस् हस्। ल यता सबैजना यसरी यहाँ खाने गाउने नाच्ने भइरहेछ।
अब यता हेऱ्यो देखेन।
खोटाङको छ्याङ, खोटाङबाट ल्याएको।
छ्याङ खाउँ है दाइ, कोदोको। ए खोटाङको
ए यस्तो भाँडामा नि
खाउँ, कोदोको जा दाइ छ्याङ।
ए तल तल चुइन्छ हो यसै। ए 50 रुपियाँ ग्लास रे छ्याङ खोटाङको रे। जाँड यहाँ छ्याङलाई यो सिद्धार्थ पनि भयो नि त।
2082 को माघे सङ्क्रान्तिको भिडियो म यति नै देखाउन चाहन्छु साथीहरू।
यो माघे सङ्क्रान्ति पर्व चाहिँ
अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै ह्याप्पी माघे सङ्क्रान्ति,
आज मैले तपाईँहरूलाई देखाएँ।